परिकल्पना गरेको यो
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, लुम्बिनी प्रदेश जिन्दाबाद, लुम्बिनी प्रदेश
यसलाई लागू नगरेसम्म यो देशमा केही हुनेवाला छैन भनेर यति बेला आउने हुनुहुन्छ र उहाँलाई मेरो व्यक्तिगत तर्फदेखि तथा राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी राज्य परिषदको तर्फबाट म स्वागत गर्न चाहन्छु। र पार्टीका सङ्घीय महासभा सदस्यज्यूहरू यो मेरो बायाँतर्फ तथा
संविधानको पुनर्लेखन हुनै पर्छ, संविधानको पुनर्लेखन हुनै पर्छ,
यो मञ्चको बायाँपट्टि तथा सङ्घीय परिषद सदस्यज्यूहरू मेरो दाहिनेपट्टि आएर आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु।
संविधानको पुनर्लेखन हुनै पर्छ। पहिचान सहितको संहिता ग्यारेन्टी गर,
र
पहिचान सहितको संहिता ग्यारेन्टी गर,
बाँकी सम्पूर्ण पार्टीका नेता तथा कार्यकर्ताज्यूहरू हजुरहरू आएर यहाँ अगाडिबाट एकदम
भ्रष्टाचारीलाई देशद्रोही घोषणा गर, भ्रष्टाचारीलाई देशद्रोही घोषणा गर,
अनुशासित रूपले बसिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु।
धर्मनिरपेक्ष नीति कार्यान्वयन गर, धर्मनिरपेक्ष नीति कार्यान्वयन गर। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद, राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश। धन्यवाद छ यहाँहरूलाई, यहाँहरूले भरपूर साथ दिनुभयो। यहाँहरूलाई यथास्थानमा गोलबन्द भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी राज्य परिषदका नेता तथा कार्यकर्ताज्यूहरू र यस पार्टीसँग आबद्ध हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी तथा पत्रकार मित्रहरू, त्यसै गरी यस कार्यक्रमलाई सुरक्षा दिनको निम्ति पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू, हजुरहरूलाई राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी राज्य परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फदेखि म हार्दिक अभिवादन गर्दै हजुरहरू त्यहाँ बसेर लामलाई तोडेर आएर एकदम अनुशासन तरिकाले बसिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। र मेरो दाहिनेपट्टि सङ्घीय परिषद सदस्यज्यूहरू र मेरो बायाँपट्टि सङ्घीय महासभा सदस्यज्यूहरू आएर यो कुर्सीमा बसिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी राष्ट्रिय जनमुक्ति पार्टीका पदाधिकारीज्यूहरू यहाँ माथि मञ्चमा आएर आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध चाहन्छु। र हामीसँग समय कमी छ, यसलाई यो सदुपयोग गर्दै म केही नाराहरू भन्न चाहन्छु। यसलाई दोहोऱ्याएर भन्नुको निम्ति हार्दिक अनुरोध चाहन्छु। र हजुरसँग भएको नारा यो माफ गर्नुलाई यो झन्डालाई एकछिन केही समयको लागि यो माथि उठाएर राखिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। म केही नारा भन्न गइरहेको छु, मलाई नारामा साथ दिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। संविधान पुनर्लेखन हुनै पर्छ, संविधान पुनर्लेखन हुनै पर्छ, धर्मनिरपेक्ष राष्ट्र कायम गर, धर्मनिरपेक्ष राष्ट्र कायम गर। यस डेस्कमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
आज हामी राष्ट्रिय जनमुक्ति पार्टी लुम्बिनी राज्य परिषदको दोस्रो अधिवेशनमा हामी भेला भएका छौँ। उपस्थित हुनुभएका सम्पूर्ण।